आज हामीले जीवन खड्काज्यूले लेख्नु भएको कथालाई आजको जीवन चरित्रमा साभार गर्ने जमर्को गरेका छौँ। जताततै खेतबारी हरिया थिए। धान खेतमा कतै पसाउँदै थिए त कतै पसाउने सुरमा थियो। वन र चौर पनि हरिया देखिन्थे। मकै पनि पोलेर खाने भइसकेका थिए भने कतै सुक्न लागेका थिए। एक दिन म बजारबाट कम्प्युटर पढ्न जानलाई तयार भएर हिँड्नै लागेको थिएँ। करिब 12 बजेको हुँदो हो। सिमसिम पानी परिरहेको थियो। यत्तिकैमा ढोकामा केही अनौठो आवाज सुनियो। को आयो भनी बाहिर हेर्न निस्केँ। बुबा पो आउनु भएको रहेछ। भित्र आउनुहोस् न भनेर बुवालाई एक अम्खुरा पानी ल्याएर दिएँ। मलाई अलि हतार भएको हुँदा बुवालाई कोठामै बस्न आग्रह गरी म कम्प्युटर सिक्नका लागि कम्प्युटर पढ्न निस्केँ। कम्प्युटर पढेर 3 घण्टापछि कोठामा फर्केँ। घर पुग्दा 5 बजिसकेको रहेछ। त्यसपछि म खानपिनको काम गर्न जुटेँ। बुबा गाउँबाट आउनु भएकोले उहाँ भोगाउनु भएको होला भनी छिटो छिटो खाना तयार पारेँ। करिब 6:30 बजेको हुँदो हो। दुवै बुबा छोराले खाना खायौँ। मलाई केही पढ्नुपर्ने भएको हुँदा म पढ्न बसेँ। पढ्न सुरु गरेको 1 घण्टा बितेको थियो। बुबाले बोलाउनु भयो। म एउटा कुरा गर्न आएको थिएँ, के भन्छस् खै? बुवाले कुरा सुरु गर्नुभयो। बुबाको कुरा सुनेपछि मैले भने, भन्नुहोस् न, के भन्नु थियो र? तेरो विवाह गरिदिनु पर्यो भन्ने सल्लाह गरेको छौँ तेरी आमा र मैले। म त त्यसैले यहाँ आएको। बुबाको कुरा सुनेर म त अक्क न बक्क परिहालेँ। के जवाफ दिनु? आफूले यस्तो कुनै सोच नै बनाएको थिएन। म हेरेको हेरै भएँ। फेरि बुवाले किन लजाउँछस् भन्दै सम्झाउनु भयो। यो त प्रकृतिको नियम हो, एक न एक दिन सबैले विवाह गर्नै पर्छ। अब उमेर पनि भयो, एउटी राम्री केटी भेटिएकी छ। केटी पनि शील स्वभावकी छ, कुनै खोट लगाउने मिल्ने ठाउँै छैन। यस्ती केटी सित्ती मित्ती पाइँदैनन्। के भन्छस्? मैले सबै कुरा चलाइसकेँ, बुबाले थप्नुभयो। यति भनिसकेपछि मैले अलि अन्कनाउँदै भने, पढ्दैछु, न कुनै जागिर छ, बिहे गरेर के गर्ने हो र? तर बुवाले मान्नु भएन। यो कस्तो मान्छे रहेछ, जे काम पनि समयमै गरेकै राम्रो हुन्छ, उमेरमै गरेको राम्रो, बुढेसकालमा गरेको बिहे के राम्रो? अहिले समय छँदैछ, केटाकेटी पनि हुर्किहाल्छन्। हामी बुढाबुढी पनि अहिले हट्टाकट्टा नै छौँ। आमा सधैँ बुहारी ल्याउनु ल्याउनु पर्यो भनी कराउँछे। काम केही नगरे पनि खाना बनाइदिए कति हुँदो हो हामीलाई। अब छोराको बिहे गर्नुपर्छ, मेरो हात सरो त होला भनी मसँग झगडा गरिरहन्छ तेरी आमा। के गर्छस् भन्। म अक्क न बक्क भएँ। मेरो त अझै पढ्ने रहर थियो। 12 कक्षामा भर्खर आएर कक्षा सुरु गरिरहेको, वैशाखमा परीक्षा हुने। अब परीक्षा दिएपछि सोचौँला भन्दै मैले कुरा टार्न खोजेँ, तर बुबाले मान्नु भएन। होइन, तँलाई के टाउको दुखाइ भयो र? श्रीमती घरमै बस्छे, आमाको हात सरो गर्छे, अनि आमासँगै मेरो पनि त हेरचाह हुन्छ नि। चुलो चौको गरिदिए पनि कति हुन्छ हामी बुढालाई। अब छोराछोरी ठुला भए सुख पाउला भन्दा त यो मान्दैन। बिहेको कुरा त चल्यो, केटी को हुन् त बुवा? उही पल्ला गाउँकी तल्ला घरकी माहिली छोरी। केटी राम्री छे, सुशील छ, राम्रो परिवार सुहाउँदी छे भन्। म भोलि गएर सबै कुरा गरिहाल्छु। अझै म दोधारमा परेँ, के भनौँ के नभनौँ भएँ। बुबाको कुरा नकार्न पनि राम्रो भएन। नकारौँ भने बुबाले हैरानै गर्नुभएको छ। मैले फेरि म परीक्षा दिन्छु, त्यसपछि सबै कुरा छिनौला भनी अनुरोध गरेँ।
पढेको र सुशील केटी अरू कसैले पनि आँखा लगाउन सक्छ, माग्न सक्छ, लैजान सक्छ। किन मन डुलाउँछस्? किन मन डुलाउँछस् र त? पढ्दै गर्लास् नि। ऊ घरमा हामीसँगै बस्छे। भगवान सरी बुवाको यो आग्रह मैले कुनै पनि हालतमा नकार्नै सकिनँ। उत्तरमा मैले हुन्छ भन्नै पर्यो। भन् छोरा, त पढाइ त गर्दै गर्लास्, के भयो? यति सुशील र पढे लेखेकी केटी अरू कसैले पनि आँखा लगाउन सक्छ, माग्न सक्छ, लैजान सक्छ, किन मन डुलाउँछस् र त? त पढ्दै गर्लास् नि। ऊ घरमा हामीसँगै बसे। बुबाको भगवान सरी यो आग्रह मैले कुनै पनि हालतमा नकार्न सकिनँ। उत्तरमा मैले हुन्छ भन्नै पर्यो। करिब करिब रातको 11 11:30 भएको हुँदो हो। मनमा ठुलो गाँठो पर्दै हुन्छ। कुरो अगाडि बढाउनुहोस्। दसैँतिर सबै काम सक्ने गरी भनी कुरा टुङ्ग्याइदिए। अनि बाबु छोरा सुत्ने बन्दोबस्ततिर लाग्यौँ। बुबा अर्को कोठामा सुत्न जानुभयो। म पनि सुत्न पनि ओछ्यान मिलाए र ओछ्यानमा पल्टिएँ, तर निद्रा आएन। मनमा थुप्रै कुराहरू खेल्न थाले। मैले गल्ती गरेँ कि या ठिक गरेँ, म आफै अन्यलमा परेँ। विवाह गरेर ल्याएपछि अर्काकी छोरीलाई दुःख दिनु महापाप हो। हो साँच्चै, विवाह गरेर ल्याएपछि अर्काकी छोरीलाई दुःख दिनु महापाप हो। आफ्नो जागिर छैन, भोलि बालबच्चा होलान्, उसले पनि एसएलसी पास गरेकी छैन, पढे लेखेकी भनेर के गर्नु? बाँकी जीवन कष्टपूर्ण हुन्छ कि भन्ने ठुलो चिन्ता लाग्न थाल्यो मलाई। निद्रा नै लागेन। घडी हेर्दा 2 बजिसकेछ। अब जबरजस्ती भए पनि निदाउने प्रयास गर्नुपर्छ अनि निदाउने प्रयास गरेँ। म बिहानै उठेर क्याम्पस जानु पर्थ्यो। बुबालाई पनि उठाएर खाना बनाएर खानुहोला भने र म पढ्न हिँडेँ। बुबा खानासाना बनाएर घर जानुभएछ। बेलुका कुरा टुङ्गो लगाउने भनेर दही ठेकी कसार बनाएर जानुभएछ। केटीका बुबा आमासँग कुरा भएछ। केटीका बुबा आमा र केटीले पनि स्वीकारेछन्। दसैँमा बिहेको कुरा टुङ्गेछ। अनि घरमा आएर मलाई एकपटक केटीलाई भेट्न जाने खबर पठाउनु भयो। म शनिबार बिहानै गाडी चढेर केटीको घरतिर लागेँ। फुपूको घर त्यही गाउँमा भएको हुँदा मलाई त्यति अप्ठ्यारो त परेन। फुपूको घरमा गएर खाना खाएँ। एकछिन फुपूसँग दुःख सुखका कुरा गरेँ। गाई बाख्रा फुकाउने समय पनि भयो अनि बाख्रा फुकाएर चराउन हिँडेँ। म पनि केही समयपछि त्यतै गएँ। तल ठुलो ढुङ्गानिर हाम्रो भेट भयो। अनि उनले बुवा मग्नीमा आएको सबै कुरा बताइन्। हामीबीच दुःख सुख र जीवनका धेरै कुरा भए। छुट्न मन नहुँदा नहुँदै पनि भोलिको क्याम्पस भेट्नु पर्ने भएको हुँदा म मनमा पो गाँठो पार्दै अर्को पटक भेट गर्ने बाचा गरी फर्किएँ। हामीबीच फोन नम्बर पनि साटासाट भएको थियो। हामीबीच कहिलेकाहीँ कुरा फोनबाट हुन्थ्यो। त्यस्तै गर्दा गर्दै दिन नजिकिँदै गए। भदौको महिना लाग्यो। जताततै साँझ परेको बेला तीजको भाका गन्गिन्थे। यो गीतका भाकाले मनमा अनेकन उथल पुथल ल्याइदिन्थ्यो। खपी नसक्नु भएर कहिलेकाहीँ फोन गर्थे। मलाई पनि उनको बिस्तारै माया बढ्न थालेछ। एकान्तमा हुँदा उनको याद आउन थाल्यो। हाम्रो तीजको दिन भेट्ने भनी सल्लाह भयो। तीजको अघिल्लो दिन फोन गरेँ, तर उनको फोन उठेन। मलाई के भएछ भनेर निकै खुल्दुली भयो।
मलाई खपी नसक्नुभयो। त्यहाँ नजिकै कसैको फोन पनि थिएन। ममा अनेक शङ्का उपशङ्का उब्जिन थाले। मलाई छटपटी भयो। हो साँच्चै मलाई उनको फोन नउठेर अनेक शङ्का उपशङ्का उठ्न थालेर खपी नसक्नुभयो। अनि मलाई छटपटी पनि। केही सोच्न सकिन। एकाएक मनमा के भयो कुन्नी, आँखाबाट आँसु बग्न थाले। मनै थाम्न सकिन। घुक्क घुक्क मुखबाट आवाज समेत आउन थाल्यो। आफूलाई सम्हाल्न खोजे तर सम्हाल्नै सकिन। अनि ओछ्यानमा पल्टी। खै मलाई किन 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 यस्तो भयो? मैले कुनै कुरै बुझ्नै सकिन। सिरानीमा घोप्टो पर्दा पर्दै सिरानी नै लुत्रुक्कै भिजिसकेछ। तर यो मन हलुका भएकै छैन। त्यत्तिकैमा बाहिरबाट चप्पलको आवाज सुनियो। म सम्हालिन खोज्दै थिएँ। मामा, ए मामा, के गर्दै हुनुहुन्छ भन्दै भान्जी भित्र पसिहालिन्। मेरो यो दुरावस्था देखेर के भयो भनी निधि खुदी गर्न थालिन् भान्जीले। मैले एउटा उपन्यास पढेको थिएँ, अलि मार्मिक रहेछ, त्यसैले आँखाबाट आँसु आइहाल्यो भने बल्ल बल्ल छर्लेर हाँसो दिएर छिट्टै पठाइहालेँ। एकैछिनपछि बुबाले घरबाट फोन गर्नुभयो, छिटो घरमा आइज भन्नुभयो। मैले हुन्छ भनी फोन राखेँ। मनले सुखै दिएन। फेरि फेरि म कसैलाई फोन गरी उनलाई के भएको छ भन्ने खबर बुझ्न चाहेँ अनि सोच्न थाले। एकैछिनमा एउटा साथी, नजिकैको साथीको नम्बर सम्झिएर, नम्बर कण्ठ थिएन, नम्बर सम्झिएँ, मोबाइलमा खोजेँ, त्यहाँ पनि भेटिन। फेरि अर्को एकजना साथीको नम्बर याद आयो, उसलाई फोन गरेँ, उसको फोन पनि उठेन। म एकदमै निराश भएर ओछ्यानमा गई फेरि पल्टिएँ। साँझ परिसकेको थियो। चारैतिरबाट खानाको ठिमो मिठो बास्ना आइरहेको थियो, तर आफ्नो मन भने अघाइसकेको थियो। तर खाना नबनाउने विचार गरी त्यत्तिकै सुतेँ, तर निद्रा नै लागेन। कतै रिस उठेर आउँथ्यो, कतै मुटु भक्कानिएर आउँथ्यो भने कुनै बेला राति नै उठेर हिँडौँ जस्तो हुन्थ्यो। करिब करिब 9-10 बज्न आँटेको हुँदो बाहिर आकाश गड्याङ गुडुङ गर्दै पानी पर्न थाल्यो। केही छिनपछि मोबाइलको घन्टी बज्यो। मोबाइल उठाएर हेरेँ, उही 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 साथीको फोन रहेछ। उत्सुकतापूर्वक फोन उठाएँ। हेलो, ओइ जितु, के छ, कता हो? ए ठिकै छ, म यतैतिर छु, तिमी कता हो? म पनि घरतिरै छु। तिमीले दिउँसो फोन गरेका रहेछौ, फोन चार्जमा थियो, अहिले हेरेको त मिसकल भेटियो अनि फोन गरेको। सुन न, मलाई एउटा कुरा सोध्नु थियो क्या, त्यसैले तिमीलाई सम्झेको थिएँ। सोध न, के कुरा थियो र? केही होइन, त्यही तल्ला घरे माइली कता छन् भनेर। ए त्यो माइली हो त हिजो राति नै पहिला गई त, त्यतैतिरको केटाले लियो अरे। म त एक्कासी छाँगाबाट खसे सरी भएँ। हातबाट मोबाइल पनि खस्यो, फोन आफै खसेछ। खै त्यसपछि के भयो थाहा नै पाइन। मनमा अनेकन प्रश्नहरू उब्जिए। घर जाने योजना क्यान्सल गरी म यतै भौतारिएँ। भोलिपल्ट फेरि क्याम्पस सुरु भयो अनि रेगुलर क्याम्पस जान थालेँ म। तर यो मन अझै बेचैन छ, किनकि उनले मलाई धोका दिइन्, उनले मलाई धोका दिइन्।
एकाएक त्यो साथीले उनी हिजो राति नै पहिला गएको कुरा सुनाएपछि म छाँगाबाट खसे जस्तै भएँ। पछि बिस्तारै सबै कुरा बिस्तारै बुझेँ। धनदेखि महादेवका पनि तीन नेत्र भने जस्तै एकजना यतैका व्यक्ति गएका रहेछन्। उनले गहनाले झपक्क पारेछन्। आइमाईको चित्त माखाको पित्त भने जस्तै हो। यो सबै देखेपछि दुलहा नदेखेरै दुलहाकी आमा र दिदी बहिनीसँगै हिँडेछन्। तर घरमा पुगेपछि सबै वास्तविक खुलेछ। केटो चाहिँ शारीरिक अपाङ्ग रहेछ। सबै कुरा बुझेपछि उसलाई बस्नु न हिँड्नु भएछ। म पनि मनमा गाँठो पार्दै सम्पत्तिमा कमजोर भएकै कारण आज प्रेममा धोका खानु पर्यो। हो साँच्चै, म पनि त मनमा गाँठो पार्दैछु, सम्पत्तिमा कमजोर भएकै कारण आज मैले प्रेममा धोका खानु पर्यो। आजका मानिसहरू साँचो प्रेम गर्दा रहेनछन्। प्रेम त केवल धनीसँग मात्रै गर्दा रहेछन्। हो साँच्चै, प्रेम त केवल धनीसँग मात्रै गर्दा रहेछन्। के हामी गरिबले दिने माया सस्तो हुन्छ र अनि धनीले दिने माया चाहिँ कस्तो हुन्छ? भन न, के हामी गरिबले दिने माया सस्तो हुन्छ र अनि धनीले दिने माया कस्तो हुन्छ र? साँच्चै सस्तो हुन्छ र अनि धनीले गर्ने माया चाहिँ कस्तो? प्रेम त केवल धनीसँग मात्रै त गर्दा रहेछन् भनेर चित्त बुझाएँ। करिब एक महिनापछि दसैँ बिदामा म घर गएको थिएँ। बिहानभरि खन्जोत गरेर दिउँसो खाना खाएर बाख्रा गोठाला गएको हुँ। खोलाको छेउमा त्यस्तै त्यस्तै केटी देखेँ। म अन्यलमा परेँ। बिहे गरेर गएकी केटी कसरी यहाँ आई? मैले उसलाई बोलाउन पनि सकिनँ। बिस्तारै नजिक जाने प्रयास गरेँ। नजिकै पुग्दा नभन्दै उही माइली उसलाई मलाई देखेकी मात्रै थिए, चम्टिहाले। बेसरी रुन थाले, कराउन थाले। म अचम्म परेँ। धन भनेरै अन्धो तरिकाले विवाह गरेकी केटीले किन यस्तो गर्छे? मलाई कसैले देख्ला भन्ने लाज लागिरहेको थियो। म उनको अङ्गालोबाट उम्कन खोज्दै थिएँ, तर ऊ मान्दै मानिन। उसले बौलाहा तरिकाले अङ्गालो हालेको देख्दा म डराएँ, आत्तिएँ। शरीरभरि चिरचिर पसिना आए। लाज लाग्यो। झन्डै चिच्याउन भने परेन। पछि छोडी गालामा टोकेर दाँतका छापै बसाले। म भाग्न खोजेँ, तर झन् झन् बिहाल भएर रुन थाले। आँसुका भल बगाउन थाले। त्यो अवस्था देखेर म पनि भावुक बन्न पुगेछु। अनि के भएको हो जान्न खोजे। रुँदै भन्न थाली यसरी, मेरी दिदी र थापा दाईले मोहनी लगाएर आज यो हल्लामा, यो हालतमा पुर्याइदिए। मैले तिम्रो प्रेमलाई धनसँग तुलना गर्न खोजेँ। मैले जीवनमा ठुलो गल्ती गरेँ। जितु, मलाई माफ गर। म अब त्यो घरमा जाँदिनँ। मलाई सम्हाल, म तिम्रै हुन चाहन्छु। जुनी त के, जुनी जुनी तिम्रै बन्न चाहन्छु। जितु, मलाई सम्हाल प्लिज, मलाई सम्हाल प्लिज, मलाई सम्हाल। तिमी मलाई सम्हाल्दैनौ भने म यो विष खाएर यही मरिदिन्छु। जितु, मलाई सम्हाल।
मलाई केही चाहिँदैन, बस तिम्रो साथ भए पुग्छ। बरु तिमीले जे गरे पनि म सहन्छु, जे भने पनि सहन्छु। म फेरि फर्केर त्यो घरमा जाँदिन जितु। बौलाही अवस्थामा रुँदै कराउन थालिन्। म अन्यलमा परेँ। ठिकै हो, गल्ती स्वीकार्नेलाई माफ पनि गर्नुपर्छ, तर यो दुनियाँमा म मात्रै होइन, सिङ्गो समाज छ। मेरा सम्पूर्ण आफन्त शुभचिन्तकहरू छन्। मलाई के भन्छन्? मेरो यो समाजमा इज्जत के हुन्छ? मेरो मनमा अनेक प्रश्नहरू उब्जे। मैले केही निर्णय लिन सकिनँ। उनी बौलाही रूपमा कराइरहिन्, जितु, मलाई कसैले छोएकै छैन, म कुमारी नै छु। यो समाजको अन्धविश्वासमा नपर। हो, यो समाजको अन्धविश्वासमा नपर। म कुमारी नै छु जितु, मलाई कसैले छोएको छैन, मलाई विश्वास गर। उनका यी सबै कुरा सत्य त लागे, तर यही समाजमा बस्नु छ। सबैले देख्दा देख्दै म उनलाई कसरी कसरी स्वीकार्न सक्छु? म अन्यलमा परिरहेँ। केही भन्ने आँट आएन। बाख्रा पनि कहाँ छन् पत्तै भएन। मलाई बाख्राको पिरलो थपियो अनि उनलाई माथि गएर बस्न आग्रह गरी आफू बाख्रा खोज्न हिँडे। उनी नमानेरै मेरो पछि पछि हिँडिरहिन्। बाख्रा भेटिएपछि समय ढल्किसकेको हुँदा बाख्रा घरतिर बिस्तारै घरतिर उकालो लगाए। केही पछि बाख्रा घरमा पुगे र म बाख्रा हुल्दै थिएँ। एक्कासी बुवाले गाई त आई, गु खाएर आई भनेको सुने। म सन्किएँ। मेरो होस हवास उड्यो। म अत्तालिएँ। बुबाले हामीलाई बेसी हर्काउनु भएछ। म चुप रहेँ, केही बोलिन। उनले भनिन्, बुबा, बुबा, म अझै कुमारी छु। मेरो शरीरमा सिन्दूर परेको छैन। लेखक जीवन खड्का, मध्यपश्चिमाञ्चल विश्वविद्यालय। आदरणीय श्रोतावृन्द, कार्यक्रम जीवन चरित्र सुनिरहनु भएको थियो। आजको कथा तपाईलाई कस्तो लाग्यो अनि हाम्रो कार्यक्रमप्रति तपाईँका कुनै सल्लाह, सुझाव या प्रतिक्रिया छन् भने अवश्य पनि लेखी पठाउनुहोला, जसको लागि तपाईँका सल्लाह, सुझाव या प्रतिक्रिया आइपुग्ने ठेगाना अनि तपाईँका कथा र प्रेम पत्रहरू आइपुग्ने ठेगाना कार्यक्रम जीवन चरित्र, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश FM 93.8 megahertz, Dhangadhi 4, उत्तर बेहणी, कैलाली। अनि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने radio.dineshfm93.8@gmail.com। त्यसैगरी मेरो पर्सनल जिमेल आइडी rj.chandra93.8@gmail.com पनि आफ्नो कथा, प्रेमपत्र, यात्रा स्मरण लेखेर पठाउन सक्नुहुन्छ। हामीलाई प्राप्त भएका तपाईँका उक्त कथाहरू यसरी नै संसारैभरि बाँड्ने बाचासहित आजलाई कार्यक्रम जीवन चरित्रको निर्धारित समय सकिसकेको कुरा जानकारी गराउँछौँ श्रोता। तसर्थ ढिलो नगरिकन आजका लेखक जीवन खड्काज्यूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ र हार्दिक हार्दिक आभार व्यक्त गर्यौं धनगढीबाट दिनेश FM 93.8 megahertz सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ र धेरै धेरै धन्यवाद दिन्छौँ लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता FM 89.1 megahertz सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो शनिबार यही समयमा यही स्टुडियोबाट पुनः कथा जस्तै लाग्ने एउटा जीवन अनि जीवन जस्तै लाग्ने एउटा कथा बोकेर आउने बाचासहित आजलाई तपाईँकै मनको साथी म चन्द्र थापा जीवन चरित्रको यो श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।